नमस्कार सेवा।
सेवा।
आज हामीसँग हुनुहुन्छ किरात राई यायोक्खा पाख्रीबास नगर कार्य समितिका अध्यक्ष जितेन्द्र माम्पाहांग राई। उहाँसँग किरात राई यायोक्खा पाख्रीबास नगर कार्य समितिको वर्तमान गतिविधि र प्रदेश नम्बर 1 मा भइरहेको नामाकरणको सम्बन्धमा छोटकरीमा कुराकानी गरिरहेका छौँ। अध्यक्षज्यू, किरात राई यायोक्खा पाख्रीबास नगर कार्य समितिको हाल भइरहेको गतिविधिहरूबारे छोटकरीमा प्रश्न पारिदिनुहुन्छ कि?
धन्यवाद पत्रकारज्यू। विशेष गरिकन किरात राई यायोक्खा पाख्रीबास नगर कार्य समितिको तेस्रो अधिवेशनद्वारा मलाई अध्यक्षमा निर्वाचित गरिसकेपछि किरात राई यायोक्खाले एउटा स्लोगन लिएको छ, मौलिक भाषा संस्कार संस्कृतिको जगेर्ना गरौँ, आदिवासी जनजाति एक हौँ भन्ने स्लोगन लिएर हामी अगाडि बढिरहेका छौँ। विशेष गरिकन किरात राई यायोक्खा एकल जातीय संस्था भएको हुँदाखेरि यसले किरात राई दाजुभाइ तथा दिदीबहिनीहरूसँग सुख दुःखमा हातेमालो गरेर अगाडि बढिरहेको जानकारी यहाँहरूलाई म गराउन चाहन्छु। विशेष गरिकन किरात राई यायोक्खा पाख्रीबास नगर कार्य समितिले चाहिँ यो अहिले दलित आदिवासी जनजाति लक्षित वर्ग यो भनेर छुटिएको एउटा नगर स्तरीय योजना थियो। त्यो योजनालाई सफलतापूर्वक तरिकाले हामीले सम्पन्न गरेका छौँ। त्यसै गरिकन किरात राई यायोक्खाले भर्खरै मात्रै पर्यटकीय नगरी पाख्रीबासको शिखरमा रहेको चाहिँ जुन सुन्तले डाँडामा एलम्बरको जुन मूर्ति जुन शालिग स्थापना भएको छ, स्थानीय सरकारको स्वामित्वमा बनेको त्यो शालिगको जाने बाटोमा चाहिँ भर्खरै पाख्रीबास नगरपालिकाका उपप्रमुख नम्रता गौतमको प्रमुख आतिथ्यमा हामीले वृक्षारोपण कार्यक्रम गरेका छौँ। लगभग 150 धुपीका बिरुवा र लगभग 200 जति सयपत्रीको बिरुवा रोपेर र पाख्रीबासलाई चिनाउने पाख्रीको बिरुवा पनि रोपेर हामीले एउटा काम त्यो सम्पन्न गरेका छौँ, वृक्षारोपण कार्यक्रम सम्पन्न गरेका छौँ। त्यसै गरिकन म अध्यक्ष भइसकेपछि अब पर्यटकीय नगरी पाख्रीबासलाई शिक्षाको क्षेत्रमा पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी श्री जाल्पादेवी माध्यमिक विद्यालयका अध्यक्षज्यू लगायत हामी उपप्रमुख लगायत हामी चाहिँ माननीय शिक्षा मन्त्रीज्यू कहाँ पनि गएर अब चाहिँ एउटा आवासको लागि, एउटा छात्रावासको निम्ति हामीले माग गरेर आएका छौँ, शिक्षा मन्त्रीज्यूसँग भेटेका छौँ। त्यसै गरिकन संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रीज्यूसँग पनि हाम्रो भेटघाट भएको छ। हामीले चाहिँ अब पाख्रीबासलाई चिनाउने भनेको के अरे पर्यटन, धार्मिक पर्यटन र कृषि भएकोले गर्दाखेरि अब एउटा चाहिँ माङखिम अथवा साकेला भवन निर्माण गर्नको लागि हामीले उहाँहरूलाई एउटा पत्र हामीले थमाएर आएका छौँ। र समग्रमा अब चाहिँ यो धार्मिक रूपमा पनि चाहिँ र सांस्कृतिक रूपमा पनि र पर्यटकीय रूपमा पनि र कृषिको क्षेत्रमा पनि पाख्रीबास चाहिँ को चाहिँ भविष्य उज्जवल देखिन्छ। त्यसो भएको हुँदाखेरि अब यिनै क्षेत्रमा विकास गर्नको निम्ति एकल जातीय संस्था भए पनि यसलाई चाहिँ अलिकति धार्मिक र सांस्कृतिक र शैक्षिक क्षेत्रबाट पनि अगाडि लान सकिन्छ कि भनेर किरात राई यायोक्खाको सिँगै टोली हामी यसमा लागिरहेको छौँ। र यो जात ऊ जात नभनिकन सबैलाई हामीले चाहिँ यसैमा केन्द्रित गराएर लाने हाम्रो चाहिँ जमर्को छ, त्यसैमा हामी चाहिँ केन्द्रित भएर अगाडि बढिरहेका छौँ।
जस्तो अहिले प्रदेश नम्बर 1 को नामाकरण सम्बन्धी चौतर्फी बहसको विषय भइरहेको छ, यस विषयमा किरात राई यायोक्खा पाख्रीबास नगर कार्य समितिको आधिकारिक धारणा के छ अध्यक्षज्यू?
सर्वप्रथम त यो एक नम्बर प्रदेश ठिकै थियो, सबैले मानेकै थियो। तर यो के थियो भने हामीले एकल जातीय संस्था भएकोले हामीले के माग गरेका थियौँ भन्दाखेरि सगरमाथा किरात प्रदेश, किरात सगरमाथा प्रदेश अथवा किरात लिम्बुवान प्रदेश भनेर जनताले चाहिँ मागेको थियो। तर यो कोशी प्रदेश चाहिँ सरकारले यो चाहिँ सरकार भन्नाले अब यो प्रमुख प्रतिपक्ष, पक्ष विपक्ष सबैजना, सबै तिनटै पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस, यो तिनटैको सहमतिमा चाहिँ यो कोशी प्रदेश घोषणा गरियो। वास्तवमा कोशीको चाहिँ नि कुनै इतिहास छैन, कुनै पहिचान छैन, कोशी कसैले मागेको पनि होइन।
त्यहाँको ढुङ्गा माटो हावा पानी कसैले मागेको पनि होइन। कोशी चाहिँ भीमनगरदेखि पारिपट्टिलाई कोशी भनिन्छ भने यतापट्टिलाई सप्तकोशी भनिन्छ। सप्तकोशी प्रदेश भनेको थियो भने त्यो नेपालको भूभागमा केन्द्रित भूभागको नाममा आयो, त्यो कुनै आपत्ति छैन। जब भारतीयहरूले बोलाउने नाम कोशी भनिन्छ भने यो कोशी प्रदेश घोषणा हुनुमा, यो घोषणा गराउनुमा तिनटै दलका नेतालाई कतै भारतीय शासकहरूले दबाब दिएर कतै चाहिँ यो कोशी नामाकरण गराएर चाहिँ यो भारतकै भूमि पो यो एक नम्बर प्रदेश, यो चाहिँ अहिले भनिएको चाहिँ कोशी प्रदेश कतै भारतकै भूमि पो हो कि भन्ने चाहिँ आकलन, त्यस्तो तरिकाको त्यस्तो खालको दबाबले गर्दा दबाब सिर्जना गर्नको निम्ति पो यो वास्तवमा पारिपट्टि सिमाना पारिकै शासकहरूले दबाब दिएर पो हाम्रो चाहिँ देशका राष्ट्रिय नेताहरूले चाहिँ यो घोषणा गरेको हो कि भन्ने हामीलाई आशंका लागिरहेछ। नामहरू थुप्रा थिए, उहाँहरूले चाहिँ सगरमाथा प्रदेश भनेर राखिदिएको थियो भने त्यसको शाब्दिक अर्थमा के हुन्थ्यो भने किराँती भाषामा चुम्बुलुङ भनिन्थ्यो। चुम्बुलुङ सगरमाथा प्रदेश भनेको थियो भने एउटा भाषाको रूपमा हामी समेटिन्थ्यौँ, त्यो आन्दोलन हुने अवस्था थिएन। तर यो चाहिँ तपाईँको चुम्बुलुङ सगरमाथा पनि नभनिकन, सप्तकोशी प्रदेश पनि नभनिकन डाइरेक्ट चाहिँ तब भारतमा बोलाइने कोशी नामले चाहिँ यो पुकारियो। त्यसो भएको हुँदाखेरि हामीलाई शङ्का लागिरहेछ, कतै यो देश चाहिँ तपाईँको भारतीयहरूले नाम मात्रै नेपालको, काम चाहिँ सबै भारतीयको हो कि जस्तो लाग्छ। खालि कोशीमा मात्रै हामी केन्द्रित भएको छैनौँ, गण्डकी भनेको छ अनि कर्णाली भनेको छ। यो चाहिँ सुनिन्छ, कतै कतै सुनिन्छ कुराहरू हामी सुन्छौँ। सबै नेपालका नदी नालाहरू त नेपालको भूमिबाट बगेर भारतमा जाने हो, तर यो हाइड्रो पावरको चाहिँ कुराकानीले गर्दाखेरि यो सबै भारतले क्याप्चर गरिसकेको छ, आफ्नो अधीनमा लिएको छ, आफ्नो स्वामित्वमा लिइराखेको छ, छुन पाउँदैन, छुन दिँदैन भन्ने कुरासँग यो चाहिँ सत्यता जोडिनु गएको हो कि भन्ने विषय पनि आएको छ। त्यसो भएको हुँदाखेरि अब यो चाहिँ यस मानेमा यो कोशी प्रदेश खारिज गर्नु पर्ने स्थिति छ कि खालि विरोधमा विरोध होइन, यो शाश्वत सत्य हो। नेपालभन्दा क्रस, नेपालको भूमिभन्दा क्रस गएर बगिसकेको नदीको नाम जो बिहारमा कोशी भनिन्छ त्यसको नाम राख्नु भनेको चाहिँ यो चाहिँ अलिकति राष्ट्रघात हो। यो सच्याउनुपर्छ, यो चाहिँ सरकारले चाहिँ शाश्वत सत्यलाई स्वीकार गर्नुपर्छ। र हामीले भनेको कुरा के हो भन्दाखेरि किराँत राई यायोखाले के भनिराखेको छ भन्दाखेरि हामीले भीमसेन थापालाई स्वीकार गर्छौँ, अम्बरसिंह थापालाई स्वीकार गर्छौँ, बलभद्र कुँवरलाई स्वीकार गर्छौँ, पृथ्वीनारायण शाहलाई स्वीकार गर्छौँ भने कम्तीमा पनि उहाँहरूले यहाँका शासकहरूले पनि हाम्रो राजा एलम्बर र अन्तिम राजा गस्तीको समेत सम्मान गरौँ, कम्तीमा पनि किराँत को स्वर्णिम अक्षरले लेखिएको अक्षरहरूले किराँत सभ्यताको चाहिँ बारेमा पनि चिन्तन मनन गरोस् भन्ने हाम्रो माग हो। हामीले हाम्रो एउटा कुरो के छ भने हामी कसैको अधिकार हामी खोज्दैनौँ, हाम्रो पाएको अधिकार हामी छोड्दैनौँ भन्ने हाम्रो कुरा हो। हामीले यो खालि विरोधमाथि विरोध गरेका होइनौँ। हाम्रो सरकारलाई, हाम्रो अभिभावकलाई हामीले खालि यो विरोधमाथिको विरोध होइन, हामीले सल्लाह सुझाव एउटा चाहिँ उहाँहरूलाई एउटा सल्लाह सुझाव दिइरहेको छौँ। शाश्वत सत्य के हो भनेर हामीले इतिहासमा लेखिएको स्वर्णिम अक्षरहरूलाई चाहिँ फेरि पुनः चाहिँ वाचन गरिरहेका छौँ। किराँत प्रदेश हुनुमा थुप्रै दर्जनौँ चाहिँ तपाईँको प्रमाणहरू छ, किराँतीहरू को हुन् भन्ने कुरा दर्जनौँ प्रमाणहरू इतिहासले लेखिसकेको छ, जगजाहेर छ। तर नेपाली जनताले माग नगरेको, नेपाली जनताले कोशी प्रदेशको मागै नगरेको, कसैले चाहिँ यो यसको आवाजै नउठाएको, यो चाहिँ सरासर कताबाट चाहिँ कुन ईश्वरीयता प्रदान भएर चाहिँ यो कोशी प्रदेश घोषणा गरियो भन्ने मात्रै सरकारलाई हाम्रो चाहिँ नि क्वेसन हो। यदि नेपालको प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएर बस्ने, भारतकै प्रधानमन्त्रीले कामकाज सबै डिक्टेसन निर्देशन गर्ने हो भने त भनिदिनु पर्यो नि त नेपाली जनतालाई, मैले त यसो गरेँ भने नेपाली जनताले त्यसको त सही छिनोफानो गर्थ्यो होला, जनता त नेता जस्तै गद्दार त भएको छैनन् होला भन्ने मात्रै कुरा हो।
जस्तो अहिले प्रदेश नम्बर 1 मा सरकारको वर्तमान स्थितिअनुसार मध्यावधि चुनाव पनि हुन सक्ने आकलन धेरैले गरिरहेको छ। यदि मध्यावधि चुनाव भइहालेमा यस्तो अवस्थामा चुनावी परिणाम कस्तो आउन सक्ला?
अब मध्यवर्ती चुनाव भएको हुने सम्भावना भन्दा पनि हुन्छ भन्ने मेरो चाहिँ बुझाइ छ। किन हुन्छ भन्ने स्थिति हो भने अहिले 7वटा प्रदेशमा स्ट्रङली नेकपा एमाले 40 सिट लिएर सिँगै तपाईँको प्रदेश नम्बर 1 मा बसिरहेछ, अरू झुराझारे जोडेर 47 पुगेको छ। यस्तो अवस्थामा अहिलेको अपवित्र गठबन्धनले लागेको मुख्य कुरा भनेको नै अहिले एमालेको साङ्गठनिक स्थिति बलियो र एमालेको संसदमा पार्लियामेन्टमा दह्रो उपस्थिति देखेरै देशी विदेशी एमाले उठाएको राष्ट्रवादी मुद्दाहरूलाई देखेर देशी विदेशीहरू त्रसित भएका छन् हामीले बुझ्दाखेरि चाहिँ। अब त्यसो भएको हुँदाखेरि अहिले यो अपवित्र गठबन्धनले चाहिँ मध्यवर्ती चुनाव चाहिँ 1 नम्बर प्रदेशबाटै गराउँछ भन्ने चाहिँ किन ठोक्का मैले गरेको छु भन्दाखेरि अब समीकरण पनि त्यस्तै छ। अब समीकरण 46-46 छ, एउटा सभामुख बस्नुपर्ने स्थिति छ। अनि ज्येष्ठ सदस्यले गर्ने थिए, त्यो पनि भर्खरै ज्येष्ठ नागरिक मन्त्री अब चाहिँ भइसक्नुभयो, उहाँलाई मन्त्रीमा चाहिँ यो चाहिँ सरकारवादीले लगिसक्यो। अब यहाँ चाहिँ जाल झेल षड्यन्त्र गरिरहेका छन्। यदि तिनै दलका नेता मिलेर यो चाहिँ काले काले मिलेर खाउँ भाले नगर्ने हो भने 1 नम्बर प्रदेशमा चाहिँ मध्यवर्ती चुनाव हुने सम्भावना म चाहिँ अत्यन्तै देख्छु। किन देख्छु भन्दाखेरि अहिले फर्स्ट पार्टी काङ्ग्रेस बन्ने, सेकेन्ड लार्जेस्ट पार्टी माओवादी बन्ने नै रणनीति केन्द्रदेखि प्रदेशसम्म देखिन्छ। त्यसो भएको हुँदाखेरि यहाँ अब त्यो चुनाव हुँदाखेरि परिस्थिति के आउँछ भन्दाखेरि विशेष गरिकन माओवादीले चाहिँ हामी पहिचानवादी हो, काङ्ग्रेसले हामी पहिचानवादी हो, एमाले पहिचान विरोधी हो भनेर कित्ता काट गरेका छ। तर मेरो भनाइमा चाहिँ के छ भन्दाखेरि कोशी प्रदेशमा सहमति दिइसकेपछि अब एमाले पनि पहिचानवादी होइन, के अरे माओवादी पनि पहिचानवादी होइन, काङ्ग्रेस पनि पहिचानवादी होइन र एमाले पनि पहिचानवादी होइन। अब वास्तवमा के रणनीति हो भनेदेखि अहिले कोशी प्रदेश, अहिलेको जुन भनिएको कोशी प्रदेशमा चाहिँ चुनाव भयो भनेदेखि चाहिँ राज्यको सम्पूर्ण संयन्त्रहरू लागेर पुलिस प्रशासनदेखि सबै कर्मचारीहरूको बलमा, केन्द्रीय सरकारको बलमा विशेष गरिकन यहाँनिर चाहिँ एमालेलाई अलिकति चाहिँ कमजोर बनाएर चाहिँ 40देखि 10मा झार्ने रणनीतिको साथ षड्यन्त्रको साथ यो चुनाव हुने अवस्था छ। अब मैले देखेको कुरो चाहिँ के छ भन्दाखेरि यी तिनटै पार्टीहरूले पहिलेको जस्तो सहज परिस्थिति छैन। यहाँ तिनटै पार्टीहरूले के भनेका छन् भन्दाखेरि चुनाव अगाडि के भनेको छन् भन्दाखेरि हामी पहिचानको निम्ति प्रतिबद्ध छौँ, हामी पहिचानकै नाममा, पहिचानकै आधारमा हामी चाहिँ प्रदेशको नाम राख्छौँ भनेर उहाँहरूले चाहिँ विभिन्न ठाउँमा वचनबद्धता कबल गरेर गएको छन्। अब सवाल के रह्यो भनेदेखि नेकपा एमालेको सवाल के रह्यो भनेदेखि बढीभन्दा बढी आदिवासी जनजातिहरूलाई समेटेर नयाँ जोसिला चाहिँ फुर्तिला पहिचान पक्षमा उभिएका एमाले अहिले पनि आदिवासी जनजातिको लगभग तपाईँको 45% चाहिँ आदिवासीको सङ्घ संस्थामा चाहिँ एमालेको कार्यकर्ता छन्। त्यस्ता जुझारुका आदिवासी जनजातिहरू लिएको खण्डमा एमालेलाई जति नै षड्यन्त्र गरे पनि उसको 30-35 सिट आउने सम्भावना देखिन्छ सङ्गठन बलियो भएको हैसियतले। होइन, अब चाहिँ पुरानै खालकै चाहिँ उम्मेदवारहरूलाई निरन्तरता दिने हो भने एमाले खस्किन्छ, तर यति नै खस्किन्छ भन्ने कुरामा चाहिँ होइन। जब अब मैले भन्न चाहेको कुरो के भन्दाखेरि नेकपा माओवादी केन्द्रको चाहिँ नीति भनेको चाहिँ दही चिउरे नीति हो। अब त्यसो भएको हुँदाखेरि उसले दही र चिउरा मिसाएपछि खाने नीति मात्रै हो। वास्तवमा पहिचानको पक्षमा माओवादी पनि होइन, काङ्ग्रेस पनि होइन। यी दुईटाले चाहिँ अब अहिले जसरी हुन्छ अहिलेको चाहिँ नि के अरे 1 नम्बर प्रदेशमा बलियो शक्तिको रूपमा देखिएको 40 सिटको रूपमा एउटा दलीय दह्रो प्रतिपक्षी सरकारको दाबी गर्न सक्ने रहेको स्ट्रङ पार्टीलाई नै डाउन गर्ने, तल पार्ने हिसाब किताबले चाहिँ यो एउटा षड्यन्त्रको रूपमा चाहिँ अब उनीहरू अगाडि बढिरहेको मैले देखिरहेको छु। यसको मतलब मैले एमालेको गुणगान गाएको पनि होइन, म एमालेको कार्यकर्ता पनि होइन, तर यस्तो देखिन्छ कि यो देशमा अलिकति विदेशी चलखेल छ र यो 1 नम्बर प्रदेशमा पनि चलखेल भइरहेछ, देशैभरि चलखेल भइरहेछ। त्यसो भएको त यो मध्यवर्ती चुनावमा चाहिँ विशेष गरिकन अब यो तिनटै पार्टीले अलिकति जनजातिहरूलाई जो जनजातिमा क्रियाशील सङ्घ संस्था किरात राई यायोक्खा, अब तामाङ घेदुङ, गुरुङ सेवा समाज, अब यी चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध भएका मान्छेहरूलाई तिनटैले उम्मेदवार घोषणा गरे भने जसले चाहिँ बढी घोषणा गर्न सक्यो तिनीहरूको जसले घोषणा गरे तिनीहरूको मत चाहिँ जो अहिले बिच्किएका एमालेकै झन्डा बोकेर भए पनि आदिवासी जनजाति को रूपमा देखा परेका, फेरि अहिले मान्छेले के बुझेका छन् भन्दाखेरि पार्टी त फेर्न पाइन्छ, सकिन्छ, तर जाति फेर्न सकिँदैन भन्ने अहिले स्लोगन आएको छ। त्यसो भएको त जाति त हामीले फेर्न सकिँदैन, पार्टी त हजारौँ फेर्न सकिन्छ भनेर अहिलेको स्थितिमा आएर यो परिप्रेक्ष्यमा अलिकति पहिचानवादी पार्टी, पहिचानवादी व्यक्तित्वहरूलाई अगाडि बढायो भनेदेखि चाहिँ अलिकति नतिजा जसले अगाडि बढाउँछ उसको पक्षमा जाने देखिन्छ। होइन भने पुरानै उम्मेदवार पुरानै ढर्रा तरिकाले चुनाव जितिन्छ, पैसा खर्च गरेपछि हामी चुनाव जितिन्छ भन्ने मानसिकताको साथ आयो भने चाहिँ अब त्यस्तो आउने जोसुकै होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जसपा होस्, जोसुकै भए पनि अब सहज रूपमा चाहिँ तपाईँको चाहिँ यो जनताले स्वीकार गर्ने छैन, ठिक विपरीत मतदान गर्नेछन्। विशेष गरिकन यहाँ त के सुनिँदैछ भन्दाखेरि अब नेपालमा कुनै पनि पार्टी रहने छैन, अब जनताले मतै भोटै दिनु जाँदैनन्, गइहाले करकापमा गयो भने पनि भोट नदिकन खाली पेपर बाक्समा छिराउँछन् भन्नेसम्म कुरा आइसक्यो। यसो भएको त यो गम्भीर विषय भएको छ। यसो भएको हुँदाखेरि अब यो चुनाव मध्यावधि चुनाव हुन्छ नै भन्ने मलाई लाग्छ। यो चुनाव भइहाल्यो भनेदेखि यो चाहिँ एकदम तपाईँको यो नर्मल चुनाव हुने छैन। यो चुनाव भइहाले पनि यसको खसेको मतको परिणाम हेर्दाखेरि यसले राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय मान्यता पाउँदैन जस्तो मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ एक नम्बर प्रदेशमा चुनाव भइहाले पनि तपाईँको के अरे सोचे जस्तो कुनै पनि दलले परिणाम ल्याउने छैन। यहाँ के हुन्छ, जनता कतातिर मोडिन्छ, जनताले के गर्छ भन्ने अहिले चाहिँ अब यो पहिचानको मुद्दाले गर्दाखेरि अन्यग्रस्त छ। अब त्यसो भएको हुँदाखेरि अब मैले बुझेको यति नै हो। र वास्तवमा भन्ने हो भने म त्यति राजनीतिक विश्लेषक पनि होइन, तर पनि मेरो अन्तरात्माले भन्छ कि यो यदि तिनवटा दलका नेताहरू यथास्थितिवादी नेताहरूको भित्री साँठगाँठ होइन भने यो चुनाव हुन्छ। यदि काङ्ग्रेस र माओवादीको चाहिँ अपवित्र गठबन्धन पवित्र गठबन्धन नै हो भने पनि यिनीहरू दुईटाले चाहिँ गठबन्धन गरेर अलिकति एमालेलाई साइजमा ल्याउँछ, मिलेको हो भने चाहिँ यस्तै गन्जागोल हुन्छ। अब 10 गते मैले सुन्दैछु, यही 10 गते चाहिँ एमाले सरकारले लिएको बजेटलाई चाहिँ प्रतिस्थापना बजेट ल्याउँदैछ अरे। अब एउटाले बजेट ल्याउँछ, अर्कोले काट्छ, अर्कोले बजेट ल्याउँछ, अर्कोले काट्छ, यो प्रदेश चाहिँ एकदम चाहिँ अस्थिर बन्छ, स्थिर बन्दैन। त्यसो भएको हुँदाखेरि यो चुनाव हुने सम्भावना छ। विशेष त मेरो कुराहरू यति नै हो। विशेष गरिकन तपाईँहरूले अब मलाई समय दिनुभयो, अरू केही छ भने?
किरात राई यायोक्खा पाख्रीबास नगर कार्य समितिको वर्तमान गतिविधि, प्रदेश नम्बर 1 को नामाकरण र प्रदेश 1मा मध्यावधि चुनाव भइहाले त्यसबाट आउन सक्ने सम्भावित नतिजाको बारेमा तपाईँले अमूल्य समय दिएर आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि धन्यवाद। सेवा।
सेवा, नमस्कार।